हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ? एक हप्तामा 95वटा उजुरी, 11 खर्ब बेरुजु, असुल गर्नुपर्ने बेरुजु कति? 5 खर्ब 30 अर्ब। र हाम्रो एक वर्ष हेरौँ, हाम्रो एक वर्ष हेरौँ न त, छ भएको छ, हो यही हो काम।
14 अरबको पोखरा एयरपोर्ट यही समितिबाट 21 अरबमा बन्यो, 7 अरबको हुन्छ, त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ, नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको लुट कम्पनीमा के छ?
यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू। मान्यज्यू 5 चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुगेको छ। ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ, तर समीकरण र गठबन्धन हुने बित्तिकै के हुँदो रहेछ त्यो चाहिँ भने बाहिर आउँदै आउँदो रहेछ।
सरकार आफै बिचौलियाको नेता हो नि। सरकारले 20% भन्दा बढी मुनाफालाई हटाउने अध्यादेश हटाउनु मिल्छ?
निराशाका कुरो गर्यो भन्ने एउटा जबरजस्त एउटा शैली र भाष्य नै छ। समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू, त्यो चाहिँ के रहेछ भने सङ्ख्याले निर्धारण गरिरहेछ, गठबन्धनको शैलीले निर्धारण गरिरहेछ।
सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र। 1 किलो सिमेन्टको यति बढ्दाखेरि मान्नु 5-10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लाग्छ।
अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। सरकारले गर्ने खर्च अडिट, ती हेर्ने बेरुजु, यी विषयहरू, दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु। सरकारले समितिलाई टेर्या छैन, सुन्दैन र उसको पक्ष पोषण हुने गरी समितिले त्यो बडी ल्याङ्ग्वेज समेत देखाउन नहुने सन्दर्भमा गडबडी भइराखेका छन्। यसरी यसरी सरकारलाई पाइक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग यो किताब ल लडेर राखौँ, यो सत्य त यो त हो नि, यो कसले एक हप्ता पढि भ्याइन्छ यो। सैद्धान्तिक पाटोबाट केही विषय राखेर अरू मेरो केही धारणाहरू राख्नु छ। यो 2 वर्षको अनुभव छ संसदको, 2 वर्षको अनुभव छ, 4वटा अधिवेशन र यो एक वर्ष समितिका अनुभव भए। मभन्दा अनुभवी अग्रजहरू हुनुहुन्छ। निराशाका कुरो गर्यो भन्ने एउटा जबरजस्त एउटा शैली र भाष्य नै छ। यो 2 वर्षले मैले देखेको चिज समिति, सदन, हाम्रा कार्य सम्पादन, हामीमाथि उठेका प्रश्नहरू, त्यो चाहिँ के रहेछ भने सङ्ख्याले निर्धारण गरिरहेछ, गठबन्धनको शैलीले निर्धारण गरिरहेछ। एक एक सबै हामीलाई के थाहा छ? ठिक चलिराखेका छैन, ठिक भइराखेका छैन भने सबैलाई थाहा छ, तर समीकरण र गठबन्धन हुने बित्तिकै के हुँदो रहेछ त्यो चाहिँ भने बाहिर आउँदै आउँदो रहेछ। यो सत्य हो। यो चिज समितिमा पनि देखियो। कसरी? ल भनौँ त आजको बैठक यदि यो समीकरण थिएन सरकारमा भने कल्पना गरौँ त आजको बैठक कस्तो हुन्थ्यो होला? पिक्चर आफ्नो आँखा अगाडि सबैले कल्पना गर्न सक्नुहुन्छ। त्यसको गहिराई तपाईँहरूले चिन्तन गर्नुहोस्, ठ्याक्कै देखिन्छ कस्तो हुन्थ्यो होला आजको बैठक। यसमा पनि म भित्र अझै गइनँ। अब मान्य अर्जुन नरसिंह केसीज्यूले उहाँको त्यो सैद्धान्तिक पक्षको विषयमा धेरै पटक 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 राखिसक्नु भएको छ। समिति प्रतिपक्ष दलको हुनुपर्छ, सार्वजनिक लेखा समिति। यो चिजका लागि हिजो के बिग्रिया थियो र लोकतन्त्रका लागि विश्वव्यापी मान्यता के छ त्यो त बन्छ होला नि। त्यो विषयमा खासै अब कुरो निक्लिन्छ, त्यो कुरो कुरोमै सीमित भइराखेको छ। अर्को विषय छ समिति कमजोर अथवा कमजोर बन्यो, सरकारले गर्ने खर्च अडिट, ती हेर्ने बेरुजु, यी विषयहरू, दिएका निर्देशनहरू, हामीले दिएका निर्देशनको कार्य सम्पादन कार्यान्वयनका पाटाहरू के छन् भन्ने चिज यो एक वर्षको मेरो अनुभवले म नयाँ आएको चाहिँ दङ्ग परेको छु छाया। अनि कमजोरीका विषय, कमजोरी समिति कमजोर हुँदै गर्दा पछिल्लो समय मैले व्यक्तिगत रूपमा यसलाई जोड्न चाहेको छैन, समिति सभापतिज्यूलाई जोड्न खोजेको छु। यति धेरै समाचारहरू, ती समाचारले आम नागरिकले, सार्वजनिक आम नागरिकले, भुइँका मान्छेहरूले पनि ती समाचारहरूमा चासो राखेका छन्, ती समाचारहरूमा प्रश्न गरेका छन्। समिति सभापतिज्यूलाई यो जानकार नै हुनुहुन्छ होला, यो विषयमा समिति सभापतिज्यू पक्का जानकार हुनुहुन्छ। भुइँका मान्छेले पनि समितिको सभापतिज्यूको बारेमा चाहिँ धेरै नै चासो राखेका छन्, त्यो मैले अलिकति ध्यान आकर्षण गराएँ। अब अध्यादेश आउँछ, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2000, यो संशोधन गर्नु भनेको अध्यादेशको धारा के अरे दफा 17 को त्यो हेरौँ त, त्यहाँ थपिएको 3 नम्बरमा थपिएको उपदफा, समितिलाई कमजोर त पक्का, श्रम परीक्षण गर्नलाई चाहिँ वहीँ, अनि यसको चाहिँ भूमिका के त? यो विषयमा आज खासै छलफलै भएन। हामीले दिएका निर्देशनहरूका लाई अवमूल्यन गरेको विषयमा त्यहाँ छलफलै त्यस्तो विधि भएकै छैन। आज 4 महिना पछाडिको समितिको बैठकका कारणले होइन होला, एउटा कतिसम्म यथास्थितिमा छौँ भने हामीले एक हप्तामा यो ठेली पढेर भ्याउन सक्छौँ? सकिन्छ एक हप्तामा भनेको हो। माघ महात्म्य अस्तिबाट सुरु भयो, अब यो माघ महात्म्य नै जस्तो बनिराखेको छ, यो सक्छौँ एक हप्तामा भनेको यथास्थिति र त्यो एउटा शैली छ नि, त्यो रूढी शैलीसँग चलिराखेको चिजका अनुभवहरू आम नागरिकले बुझ्ने गरी आम नागरिकको भाषामा मैले बोले। यो बोल्नलाई मलाई मेरो यो समितिमा दलको व्हिप लाग्दैन भन्ने चिज छ, म तटस्थ भएर बोले। 95वटा उजुरी, 11 खर्ब बेरुजु, असुल गर्नुपर्ने बेरुजु कति? 5 खर्ब 30 अर्ब। र हाम्रो एक वर्ष हेरौँ, हाम्रो एक वर्ष हेरौँ न त, छ भएको छ, हो यही हो काम। यहीँ अध्यादेशको कुरा आउँदाखेरि वैधानिक र अवैधानिकको मजासँग बहस चल्यो। हामीले नै होइन प्रिमियममा आइपिओ जारी गर्नको लागि दिएको हुँदैन, त्यहाँ केही निर्देशनहरू दिएका थियौँ नि त, होइन त? अहिले फेरि त्यही प्रिमियममा आइपिओवाला आइरहेको। सरकारले समितिलाई टेर्या छैन, सुन्दैन र उसको पक्ष पोषण हुने गरी समितिले त्यो बडी ल्याङ्ग्वेज समेत देखाउन नहुने सन्दर्भमा गडबडी भइराखेका छ। नियमकारी निकायहरूले त टेर्दै टेर्दो रहन्छ, अनि यो गठजोड सङ्ख्या यता र सङ्ख्या उता हुँदाका विषयहरूमा आफ्ना धारणाहरू तटस्थ नबनिदिँदाखेरिका शैलीहरू, ती शैली अहिले अनौपचारिक एउटा छलफलमै भयो नि। मान्यज्यू 5 चोटि मन्त्री हुनुभएको छ, पुरा कार्यकाल 7-8 महिना नै पुगेको रहेछ, होइन? 5 चोटि मन्त्री हुँदाखेरि 7-8 महिना नै समय पुग्दो रहेछ। मैले के जोड्न खोजेँ भने हो त प्रतिपक्ष दलकै हुने हो समिति, विश्वव्यापी मान्यता हो भने यसमा छलफल किन चल्दैन? समितिको निर्देशनहरू पालना नभएका विषयहरूमा हामी किन यसमा छलफल अलि खुला छलफल किन, कसरी पालना भएन, यो उत्खनन गर्न किन लाग्दैनौँ? यी विषयहरू अलि खुल्ला छलफल होस्। उपसमितिको सन्दर्भमा मैले पाएको जिम्मेवारी संयोजकले बैठक बोलाउँदाखेरि उपलब्ध समयमा मैले पाएको जिम्मेवारीमा काम गरिराखेको छु। पाएको जिम्मेवारी आउने दिन पनि कुशलतापूर्वक मैले निर्वाह गर्ने सन्दर्भमा म लाग्ने नै छु। तर यसरी सरकारलाई पाएक पर्ने गरी यत्रा महिनासम्म नबसेर यो यथास्थितिको यही रूढिग्रस्त शैलीसँग यो किताब ल लगेर राखौँ, यो सत्य त यो त हो नि, यो कसले एक हप्ता पढी भ्याइन्छ, यो सम्भव छ? सम्भवै छैन। यस्तो खालको कर्मकाण्डी बैठकहरू र कर्मकाण्डी शैली चाहिँ नदेखाउँ सभापतिज्यू। मैले अन्तिममा यति भने, धन्यवाद।
कुरा त दुईटै पक्षको सुनियो, जनताको कुरा त कोही सुन्दैन। यो देशमा के हो भने जे पनि उपभोक्ता सङ्गठन बनाएर जनतालाई मारमा पार्ने, जनताको त सङ्गठन छैन, त्यो त बेचारा गाउँ गाउँमा एक्लै छ। अहिले जुन एउटा कुरा मैले यसमा के भन्न खोजेको भने पछिल्लोमा जस्तै मेरो बुवाले कर्जा लिनुभएको थियो या घाटा लागेको थियो बुवाको पालामा, म छोराले त्यसको डबल मुनाफाले जो दुध बेच्छु, मानौँ मेरो गाउँमा 30 रुपियाँ लिटर पहिला बुवाको पालामा दुध थियो, त्यो बेला घाटा लाग्यो। म छोरा जाने, म पनि भैँसी पालेँ, मैले 60 रुपियाँमा बेच्छु किनकि बुवाको पालामा घाटा लागेको छ। यो त लजिक होइन नि कि पहिला घाटा लागेको त्यो घाटा असुल गरिरहेको छु। यो कुन देशमा हामी बसिरहेको छौँ? यो जङ्गली देश हो, यो देश वास्तवमा जङ्गली देश हो नि, रुल अफ ल छैन। दोस्रो कुरा, सरकार आफै बिचौलियाको नेता हो नि। सरकारले 20 वर्षभन्दा बढी मुनाफालाई हटाउने अध्यादेश हटाउनु मिल्छ? 20 वर्षभन्दा अध्यादेश भनेको किनकि सरकारको पार्टनर नै थर्मल गर्ने जुन सिबी प्लेटको गाडीबाट थर्मल जुन गरेको थियो, अहिले सरकारको पार्टनर थर्मल गर्न जुन बेला कोभिडको बेलामा के भएको थियो, त्यसको कालाबजारी भएको थियो। अहिले दुईटै पक्षको कुरा सुन्दाखेरिमा जनताको पक्ष मात्र कुरा गर्छु म, उहाँ दुईटै पक्षको सुनाएको थिइनँ कि किन उहाँ सङ्गठित भएर आउनुभएको। एउटा कुरा ठिक कमिसन मानेको छ तर त्यहाँ एसोसिएसन बनाएर हुन्छ। कमिसन कहाँ हुन्छ? जसले बढी उत्पादन गर्छ, जसले बढी कमिसन गर्छ, जसले लागत कम हुन्छ त्यसको मार्केटमा छ भन्ने। र उहाँले के गर्नुभएको छ, कार्टेलिङ गर्नुभएको छ कि हामी सिमेन्ट उत्पादक सङ्घ एक हौँ र हामी यति मात्र उत्पादन गरौँ कि बजारमा स्कार्सिटी रहोस् र हामीले मन मानेको जनता मार्नु जान्छ कहाँ? उता बोर्डरमा सस्ता छ कि सस्तो सिमेन्ट इन्डियाबाट लान नपाउने, किनकि र यता सरकार पनि मजा के छ भने मन्त्री क्वार्टर बनाउनलाई, भ्रष्टाचार गर्नलाई पैसा चाहियो, जति प्राइस बढ्यो त्यति भ्याट बढी आउने। यदि 400को भ्याट सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यसको 52 रुपियाँ मात्र आउने हो नि, तर 600मा बेच्यो भने त त्यसको त 13 6 78 रुपियाँ आउने हो नि। त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएछ, राजस्व चाहियो केमा? जनता मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायको अध्यक्षमा एकदम पुरानो सम्बन्ध आयो, उहाँ त 50% भन्नु, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, त्यो सेप्टिक ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या त जनता मार्नुपर्छ नि, कि जनता मारेर हामी अरबपति हुने हो, जनतालाई चाहिँ कसैले छैन। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि त्यो बेला उत्पादन हो, अहिले लोड सेडिङ भएको छ, यदि उहाँको भनाइ 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ 12 घन्टा छ कि छैन, उहाँहरूले लेखित दिनुपर्छ कि 12 घन्टा उद्योगमा लोड सेडिङ छ, कुन ठाउँको त्यो लिनुपर्छ हामी आजै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयले बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ छ भने इन्डियामा त बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामी आफ्नो मारमा आउनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा उहाँको कस्ट इफेक्टिभ एउटा कमिटी बनाऊ। यदि यसको साँच्चै मिलान हो भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा हुन्छ, 1 किलो सिमेन्ट यति बढ्दाखेरि मानिलिनु 10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लागत। उहाँ हचुवाको भरमा सिधै, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन, कसले त्यसले रेगुलेट गर्ने? प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि राज्यको लागि। यदि सबैलाई जे मन लाग्छ भने त्यही गऱ्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद बन्ने, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने? यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ त 1200मा बेचौँ। राज्यलाई ओपन बोर्डर छ, खुला गरिदियो, कुनै अन्धकार चाहिँदैन। यदि हामी जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको त्यो अनुसार जनताको लागि, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसाय सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता जित हुन्छ। दोस्रो कुरा, मैले एउटा निर्माण व्यवसायको अध्यक्षजीको ध्यान आकर्षण गराएको छु कि अध्यक्षजी रविजी, तपाईँले म ध्यान आकर्षण गराउन चाहन्छु। मेडिकल डाक्टरले भोला रिजालको अथवा मानौँ न हामी ठुलो कुनै डाक्टर भगवान कोइरालाको बोर्ड राखेर मेरो गाउँको हरियाली इलाज गर्न पाउँछ कि पाउँदैन? यसको जवाब उहाँले दिनुपर्छ। किनकि उहाँको साथी के गर्छ कि ठुला ठुला एक क्याटेगोरीको निर्माण व्यवसायको फर्म लिएर जोसँग ट्र्याक्टर पनि हुँदैन, एक्सकेभेटर पनि हुँदैन, उसले टेन्डर हाल्छ ठेकेदार। यो पनि त हुनुपर्छ नि कि हामी आफू पनि अलिकति एउटा 7 वर्ष 8 वर्ष एउटा टेन्डरको म नै पीडित छु कि 8 वर्ष पहिला टेन्डर भयो, अहिलेसम्म प्राइस एसोसिएसन किन हुने, टाइममा किन नबन्ने, प्राइस एसोसिएसन किन, यदि 2 वर्षको टाइम छ म्याद थप किन हुने, म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट। हामी प्रधानमन्त्री सबभन्दा पहिला म्याद थप हटाउने थियो, जतिमा हामी उसमा गर्ने म्याद थप्ने, कर्मचारीलाई त्यो ठाउँमा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस एस्केलेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समितिबाट 21 अरबमा बन्यो, 7 अरबको एस्केलेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भन्छौँ। नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजार छुट 20% ल हटाऊ, त्यो सिलिङ हटाऊ, 20% भन्दा बढी केही फाइदा लिनु मिल्छ? त्यो प्रधानमन्त्रीलाई चाहिँ कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश गर्नु मिल्छ। र सत्ता दलको अध्यक्ष हामी त एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बढाउनलाई गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ, त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ र त्यो पुँजी पनि पलायन हुन्छ, किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्रीलाई प्रधानमन्त्री भन्छ गरेर या हाम्रै व्यवसायीहरू छ, हाम्रै पार्टीको अहिले भर्खर उहाँ अर्थनीतिक संस्थाले बनाएको कि उहाँले आफ्नो पार्टीको लगाएर सिग्नेचर गराएर सम्झौता गराए। यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन। त्यसबाट राष्ट्र बन्दैन, चाहे युनियनको कुरा होस् चाहे व्यवसायीको कुरा होस्। व्यवसायी आफ्नो आफ्नो गर्ने, युनियन बनाएर के काम? आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउनु, त्यो 5जना सिमेन्ट फ्याक्ट्रीलाई किन भेट्ने? बरु बिहे गभर्मेन्टमा भेटौँ न। तर सङ्गठित गरेर जुन राज्यलाई मार्न, जनतामा मार्न पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारण मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइसको रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि मलाई होइन, म त एउटा जनप्रतिनिधि हो, जनतालाई विश्वास छ। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पन्छ्न मिल्छ? धन्यवाद।